साउन 9 गते कांग्रेससँगको सत्ता सहकार्य अन्त्य गर्दै नेकपासँग नयाँ राजनीतिक समीकरण बनाएको नेकपा एमाले 5 प्रदेशमा सत्ता साझेदारी गर्ने सहमति गरेको थियो। नयाँ समीकरणसँगै प्रदेश सरकारलाई छिट्टै पूर्णता दिने दावी गरिए पनि व्यवहारमा भने एमाले आफ्नै आन्तरिक व्यवस्थापनमै रुमलिएको छ। सुरुवाती रणनीति अनुसार एमाले आफ्नै नेतृत्वमा रहेका कोशी र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री परिवर्तन नगर्ने निर्णय गरेको थियो। त्यसअनुसार कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेतनारायण आचार्यलाई नै विश्वासको मत दिलाएर सरकारलाई पूर्णता दिने तयारी गरिएको थियो। तर पछिल्ला दिनहरूमा यही निर्णयमाथि प्रश्न उठ्न थालेपछि पार्टीभित्र नयाँ बहस सुरु भएको छ। केही नेताहरूले प्रदेश संसदीय दलको नेतृत्व नै परिवर्तन गरेर नयाँ अनुहारलाई मुख्यमन्त्री बनाउनु पर्ने मत राख्दै अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिरहेका छन्। यसले प्रदेश सरकार गठनको प्रक्रिया थप जटिल बनेको छ। यता बागमती प्रदेशमा पनि मुख्यमन्त्री चयनको विषयमा मतभेद देखिएको छ। सचिव महेश बस्नेत पक्षले किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन जोड दिएका छन् भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई नै अघि सार्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष ओलीले पनि सुरुमा थपलियालाई सर्वसम्मत उम्मेद्वार बनाउन निर्देशन दिएका थिए, तर सोमबार गुन्डुमा भएको छलफलपछि बागमतीमा पनि मुख्यमन्त्री को बन्ने भन्ने विषय पुनः अन्यलमा परेको छ। यसले एमाले भित्र प्रदेश सरकारको नेतृत्व चयनलाई लिएर शक्ति सन्तुलनको प्रतिस्पर्धा झनै तीव्र भएको संकेत गरेको छ।
बाहिर जे आएको छ जस्ताको तस्तै आएको होइन, छलफल चलिरहेको छ र छलफल अन्तिम टुङ्गोतर्फ छिट्टै पुग्छ। पार्टीको व्यक्ति हुने हो, कोही पार्टीको नेताको व्यक्ति त होइन। त्यसै कारणले पार्टीको व्यक्ति हुने भएकोले गर्दाखेरि पार्टीमा छलफल हुन्छ, व्यक्तिसँग पनि छलफल हुन्छ, नेतृत्वमा छलफल हुन्छ, अनि छलफललाई चाहिँ अन्तिम टुङ्गोमा पुग्ने गरी कार्यान्वयन भएर जान्छ। त्यसकारणले अलि कुनै बेलामा बोल्न साथ चाहिँ निर्णय हुने एउटा स्थिति हुन्छ भने कुनै बेलामा छलफल अलि गहनतम गरेरै अनि निर्णयमा पुग्नुपर्ने स्थिति हुन्छ। त्यसकारणले यसमा पनि अब कोशी प्रदेशमा धेरै ढिलो हुँदैन, छिट्टै निर्णय भएर जान्छ।
यता एमालेका उपमहासचिव योगेश भट्टराईले पनि प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने प्रक्रियाप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेकपा कालमा प्रदेश सरकार गठन गर्दा अपनाइएको अभ्यास स्मरण गराउँदै निर्णय प्रक्रिया पारदर्शी, संस्थागत र मापदण्डमा आधारित हुनुपर्ने बताएका छन्। विशेष गरी कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउने विषयमा भइरहेको आन्तरिक छलफलबारे उनको टिप्पणीलाई पार्टीभित्र चलिरहेको असन्तुष्टिको संकेतका रूपमा पनि हेरिएको छ। बागमतीमा संसदीय दलका नेता जगन्नाथ थपलिया र किरण थापा मगरबीच मुख्यमन्त्रीको दौड चर्किएको छ। थपलिया दलका नेता भए पनि किरण थापा मगरलाई अध्यक्ष ओली निकट नेताहरूको समर्थन रहेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यसले प्रदेश नेतृत्व चयनमा माथिल्लो तहको हस्तक्षेप बढेको विश्लेषण पनि भइरहेको छ। यद्यपि एमाले नेतृत्व भने पार्टीभित्र कुनै विवाद नभई स्वाभाविक आन्तरिक छलफल मात्र भइरहेको दावी गर्छ। नेताहरू भने सबै निर्णय सहमतिमै हुने र प्रदेश सरकारहरूले चाँडै पूर्णता पाउने विश्वास व्यक्त गर्छन्।
केन्द्रले सरसल्लाह हुनु एउटा कुरा हो, तर प्रदेश निर्णय गर्न स्वतन्त्र छ नि। त्यसै कारणले गर्दाखेरि हाम्रो हात खुट्टा त छ, तर दिमागसँग त जोडिएकै छ नि, छैन र? हो, त्यसै कारण केन्द्रसँग जोडिने कुरा चाहिँ अनौठो होइन, अनौठो मान्नु हुँदैन, तर चल्न त आफू चल्नु पर्यो नि। त्यसैले गर्दाखेरि प्रदेशलाई सक्षम बलियो बनाउने कुरा र अझै एउटै राजनीतिक पार्टीको चाहिँ पुरै एकल सरकार बनाउने भएको भए तपाईहरूले धेरै कुरा थाहै पाउनुहुन्थेन।
सत्ता समीकरण फेरिएपछि प्रदेश सरकारमा राजनीतिक स्थायित्व आउने अपेक्षा गरिएको थियो, तर सरकार गठनमै भइरहेको ढिलाइले नयाँ समीकरणको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सत्ता साझेदारसँगको सहमतिभन्दा बढी एमाले भित्रकै नेतृत्वको प्रतिस्पर्धाले प्रदेश सरकार गठन प्रभावित भएको देखिन्छ। अब सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ, एमाले भित्रको यो आन्तरिक शक्ति संघर्ष सहमतिमा टुङ्गिन्छ कि अझै लम्बिन्छ र अन्तत प्रदेश सरकारको नेतृत्व गर्ने जिम्मेवारी कसले पाउँछ? यसको जवाफ भने आगामी केही दिनभित्रै पाउने अपेक्षा गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।